अब तिमीहरूको यो सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने अनि यो सबै कुरा आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन, माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो। म मेरो चाहिँ यो जेनजी 2 भने होइन, जेनजी 2 को सबै भाइ बहिनीहरूलाई मेरो अनुरोध चाहिँ यही हो। चाहिँ मेरो पनि त माग पुरा गर्नुपर्छ तिमीहरूले, तिमीहरूको माग मात्र पुरा गर्ने होइन। कुरा बुझै खोजेन? मेरो पनि माग छ नि, छ कि छैन? मेरो माग के छ जेनजी 2लाई र जेनजी सबैलाई भनेदेखि जेनजीको भाइ बहिनीहरू अब काठमाडौँ बस्न छोडेर आज 1 गते भयो, मङ्सिर महिना पनि लाग्यो, अनि सब गाउँ गाउँमा जाने, आफ्नो आफ्नो गाउँमा जाने, आफ्नो आफ्नो के अरे नयाँ नयाँ युवा, खास गरी युवा नेताहरूलाई ल्याउने होइन, युवा नेताहरूलाई ल्याउने अनि यस्ता किसिमको मागहरू चाहिँ त्यो सरकारलाई पुरा गर्ने। अब यसमा सबै मागहरू कोही कोहीमा विचार गर्न सकिन्छ, सबै कुराहरू अहिले चाहिँ सबैलाई के अरे पुरा गर्न सक्दैन। नसक्ने कुरा चाहिँ अहिले नै यहाँ सक्छु भनेर मैले भन्दिनँ। अब जस्तो छनौट प्रक्रिया पुरा गरी स्टाफ नर्स पढ्न चाहेको 10,000 विद्यार्थी छन् भन्ने के छ तथ्याङ्क? माथिको दुई तिनवटा कुराहरू, यो टाइममा गर्ने भन्ने कुराहरू, भर्ना लिने भन्ने कुराहरू, यो अब के अरे पिसिएल नर्सिङको सङ्ख्या कोटा बढाउने कुराहरू यहाँ छलफल गरेर अब केही कुराहरू निर्णय गर्न सकिन्छ, अरू कुरा गर्न सकिँदैन। ल,
त्यो पनि तथ्याङ्क पनि छ।
कहाँ केमा छ तथ्याङ्क?
यो चाहिँ हामीले सिटिइभिटी यो पिसिएल नर्सिङ पढाउने सिटिइभिटी अन्तर्गतका त्यो संस्थाहरूसँग हामीले उहाँहरूलाई डाटा मगाएको थियौँ। त्यसमा चाहिँ हामीसँग इन्ट्रान्स दिएर पास गरेकाहरू त्यो रेकर्ड अन the रेकर्डै छ भनौँ।
होइन, अब यो के हो? अब यसको चाहिँ खास डाटा के हो र अहिले कति भर्ना भयो, अब कतिले पढ्न चाहिने हो, यो डाटा हेरेर अब पढाइ पनि सुरु भइसक्यो, के भयो अब भएको छैन, यो कुरामा यसो मैले चाहिँ छलफल गरेर के हो गर्ने भन्ने कुराहरू मैले केही कुराहरू हेर्न सकिन्छ यो एक नम्बरमा।